दर्जन बढी सहकारी संघ संस्थाहरूबाट बचतकर्ताको अरबौं रकम अपचलन भएको भन्दै पीडितहरूले सडक आन्दोलन गरेको वर्षौं भइसक्यो। पीडितहरूले न्याय पाउन सकिरहेका छैनन्। सहकारी ठगी एकपछि अर्को रूपमा बढ्दै जाँदा गत आम निर्वाचनबाट एकाएक उदाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं वर्तमान गृहमन्त्री रवि लामिछाने पनि सहकारी प्रकरणमा जोडिएका छन्। लामिछाने सहकारी प्रकरणमा मुछिएकै कारण यतिबेला प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले जोडतोडले संसदमा यही विषय चर्काइरहेको छ। गृहमन्त्रीको सहकारी ठगी प्रकरणबारे संसदीय छानबिन समिति गठन गर्नुपर्ने एक मात्र माग लिएर सदन तताइरहेको कंग्रेसले कार्यकर्तालाई सडकमा समेत उतारेको छ। तर संसदीय समिति गठन गर्ने बारेमा सत्ता पक्ष सहमत छैनन्। हालै मात्रै जसपा नेपाल सत्ताबाट बाहिरिएपछि सङ्कटको डिलमा रहेको प्रचण्ड नेतृत्वको सरकार नयाँ सत्ता गठबन्धनमा समावेश भएको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिँदा ढल्ने निश्चित छ। त्यसैले सत्ता गठबन्धन गृहमन्त्री लामिछानेको बचाउमा खरो रूपमा उत्रिएको छ।
राजनीतिक अभिष्ट पुरा भएन, स्वार्थ पुरा भएन भने अर्को अपराधी भइहाल्ने अनि आफ्नो तर्फ आउनलाई फकाउँदा फकिएन भने अपराधी भइहाल्ने। नारा लाउनेमा कस्तो छ? नेपाली कङ्ग्रेसलाई शरम हुनुपर्दछ।
संविधान त यही जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट संसदमा पेश गर्नुपर्ने बाध्यकारी व्यवस्था छ। तर प्रमुख प्रतिपक्ष दल कंग्रेसले भने सहकारी प्रकरणलाई लिएर संसदीय समिति बन्नुपर्ने मागबाट टसको मस भएको छैन। बरु सत्तारूढ एमाले अध्यक्ष ओली सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिएर लचिलो बनेको कंग्रेसप्रति आगो ओकलिरहेका छन्। त्यसैले अहिलेको परिस्थिति जटिल अवस्थामा पुगेकोले भोलि के हुन्छ भन्ने अवस्थामा नरहेको कंग्रेस नेताहरूको भनाइ छ।
गृहमन्त्रीले आएर रोस्टरमा बोल्नुहुन्छ, बोल्न पाउनुहुन्छ, बोल्नुहोस्। हामीहरूलाई चित्त बुझ्यो भने ठिक छ, चित्त बुझेन भने हामी बोल्छौँ त्यसपछि भन्दाखेरि न त गृहमन्त्रीले त्यसलाई स्वीकार्नु भएको छ, न त एमाले त्यसलाई स्वीकारेको छ। यो क्लियर हुनु पर्यो। तपाईँहरू क्लियर हुनु भएन भने अप्ठ्यारो पर्छ। एब्सोल्युटली यही हो। हामीहरूले संसद अवरुद्ध गर्ने कारण यति मात्रै हो।
सत्ता पक्ष र प्रतिपक्ष बीचको आफ्नै अडानका कारण संसदको नियमित प्रक्रिया अघि बढ्न सकिरहेको छैन। गृहमन्त्री लामिछानेले आफूले एक पटक संसदमा बोल्न पाउनुपर्ने माग राखे पनि बोल्न पाएका छैनन्। उनले आफूले संसदमा बोल्न नपाएको भन्दै संसदीय समिति बनाउने कुरामा पनि सहमत जनाएका छैनन्। सत्ता पक्ष र प्रतिपक्ष बीचको विवाद चर्किँदै गर्दा सत्ता राजनीति झनै पेचिलो बन्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।